प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। म मीरा साउद। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा छलफल गर्ने गर्दछौं। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, झापा आसपासमा रेडियो सारङ्गी 11.3 मेगाहर्ज, पोखरा आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoniyo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि सुन्न सकिन्छ। तपाई हाम्रो पात्रोमा पनि हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, कानूनले नै वर्जित गरेको महिनावारी सम्बन्धी कुरीति नेपालमा अझै अन्त्य हुन सकेको छैन। महिनावारी भएकै कारण अझै पनि गाउँघरमा महिलाहरूले ज्यान गुमाउनु परिरहेका दृष्टान्त तपाई हामी माझ रहेका छन्। नेपालको मुलुकी अपराध संहिता ऐनको दफा 168(3) ले नै रजस्वाला वा सुत्केरी भएको अवस्थामा छाउपडीमा राख्ने वा अन्य भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्न नहुने उल्लेख गरिएको छ। यदि यस्तो कसुर गरेको ठहर भए 3 महिनासम्म कैद वा 3000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था कानूनले गरेको छ। तर यसका बावजुद गाउँघरमा मात्र होइन, सहरमा पनि यो संस्कार कायम छ। बोलिने शब्दावली र तरिका फरक भए पनि नेपालका धेरैजसो स्थानमा यो रीति अझै कायम छ। महिनावारी महिलाको मासिक चक्र हो, जसलाई प्राकृतिक नियमका रूपमा पनि लिन सकिन्छ या महिलालाई प्रकृतिले दिएको एउटा सुन्दर उपहार पनि यसलाई भन्न सकिन्छ। तर हाम्रो समाजले यही सुन्दर उपहारलाई नै संस्कार र रीतिरिवाजका नाममा कुरूप बनाइदिएको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवाद गर्नका लागि हामीसँग स्वास्थ्यकर्मी, अभियन्ता तथा साहित्यकार हुनुहुन्छ, जसले महिनावारी सम्बन्धी कुरीतिलाई अन्त्य गर्दै मर्यादित महिनावारीको अभियानमा लामो समयदेखि वकालत गर्दै आउनु भएको छ भने खलङ्गामा हमला पुस्तकबाट 2071 सालमा मदन पुरस्कार समेत प्राप्त गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ राधा पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, सुरुवातमै सोध्छु, मर्यादित महिनावारीका विषयमा यहाँले विगत लामो समयदेखि सचेतना फैलाउँदै आउनु भएको छ। आम मानिसले बुझ्ने गरी भन्नुपर्दा यो महिना तपाईँले जुन मर्यादित महिनावारी भनेर बुझाइराख्नु भएको छ, यसलाई कसरी बुझ्ने?
मर्यादित महिनावारी भनेको महिनावारी हुने व्यक्तिहरू मान्छे भएर बाँच्न पाउने उनीहरूको मानव अधिकार हो। महिनावारीसँग सकियो एउटा कुरा। अर्को तरिकाबाट भन्ने हो भने महिनावारी सँग जोडिएका जति पनि गलत धारणा, सोच, व्यवहारहरू छन् अथवा महिनावारी विभेद छ, त्यो विभेदहरूबाट मुक्त भएको अवस्था मर्यादित महिनावारी हो।
हजुर
फेरि अर्को तरिका, अझ सजिलो गरी तरिका, महिनामा कम्तीमा पनि 30 दिन हुन्छ, 30 दिनमा करिब 5 दिन महिनावारी हुन्छ। महिनावारी नभएको 25 दिन जे जे क्रियाकलापहरू छ, उही घन्टा जे जे काम क्रियाकलापहरू गर्न सकिन्छ, खाना, बस्न, उठ्न, हेर्न, सुत्न, सबै त्यो क्रियाकलापहरू महिनावारी भएको बेलामा पनि गर्न पाउनुपर्छ। यो हाम्रो मानव अधिकार हो, यो संवैधानिक अधिकार हो भन्ने चाहिँ मर्यादित महिनावारी हो।
हजुर। यहाँले जसरी विगत लामो समयदेखि अभियान थाल्नु भएको छ, जुन अभियानमा यहाँ लागिराख्नु भएको छ, त्यो तपाईँलाई लाग्छ सार्थक भइरहेको छ या भनौँ मर्यादित महिनावारीका विषयमा नागरिकलाई बुझाउन सकिराख्नु भएको छ?
सबैभन्दा पहिलो कुरा चाहिँ के बुझ्नुपर्छ भने यसलाई एकतर्फीय दृष्टिकोणबाट व्याख्या गर्नु हुँदैन। म एउटा सामान्य नागरिक हुँ। मैले आफूले खाइ पाइ आएको जागिर, सेवा सुविधा सबै छोडेर मैले जसरी म महिनावारी विभेदका कारणले गर्दा आत्महत्या गर्न, 9 वर्षको उमेरमा आत्महत्या गर्न भनेर हिँडेको मान्छे र त्यो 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 महिनावारी विभेदमा कोही पनि बोलेनन् भनेर मैले भई आई खाइरहेको सेवा सुविधा सबै त्यागेर मैले भोलिन्टियर स्वयंसेवक रूपमा जुन खालको काम गरिरहेको छु, यो कामले 100% सबै नतिजा ल्याउँछ भन्ने कुरा चाहिँ विश्वास गर्न हुँदैन। त्यसमाथि पनि सरकारले अथवा चाहिँ सङ्घ संस्थाहरूले हामीलाई धेरै आर्थिक र मानसिक र भौतिक रूपमा उनीहरूले सहयोग गरिरहेको अवस्था छैन। तथापि नेपालको सन्दर्भमा मर्यादित महिनावारी कानुन बन्नु, मर्यादित महिनावारी नीति बन्नु, गएको चैत्र 8 गते राष्ट्रिय सभामा मर्यादित महिनावारीमा सङ्कल्प प्रस्ताव सर्वसम्मतिले पास हुनु, यी आदि इत्यादि कुराहरू अथवा महिनावारीलाई सजिलै त्यसलाई मर्यादित महिनावारीका दृष्टिकोणले व्याख्या विश्लेषण नगरे पनि प्याडसँग जोडेर चर्पीसँग जोडेर जुन खालको बहस कुराकानी भएको छ त्यो सबै कुरा चाहिँ मैले जिन्दगी नै यसमा चाहिँ समर्पण गरेँ नि त मर्यादित महिनावारीमा, त्यसको फल हो।
हजुर।
र अर्कोतिर म हिजो मात्रै म इन्डोनेसियाको बालीमा एसियाका 10वटा देशका नेताहरू, युवा नेताहरूलाई मर्यादित महिनावारीमा तालिम दिएर फर्केको हिजो मात्रै होइन। मैले एसियाको संयुक्त राष्ट्र सङ्घको एसिया क्षेत्रीय अफिस जुन ब्याङ्कक, थाइल्यान्डको ब्याङ्ककमा छ, त्यहाँ गएर युएन वुमेन, UNFPA लाई भेटेर त्यहाँ प्रस्तुतिकरण गरेर उहाँहरूले मलाई जुन खालको चाहिँ अन्तर्क्रिया गर्ने वातावरण बनाउनु भयो त्यो आफैमा एउटा चाहिँ सुन्दर पक्ष हो भने अर्को फोरम एसिया भनेको एसियामा रहेका सङ्घ संस्थाहरूमा मानव अधिकारको अवस्था कस्तो छ, मानव अधिकारमा काम गर्ने संस्थाहरूले साँच्ची नै अभियानहरू पैरवीहरू चाहिँ भुइँ मान्छेका सवालहरू सम्बोधन गरेका छन् कि छैनन् भनेर काम गर्ने संस्था हो। त्यो संस्थामा गएर पनि मैले आफ्नो प्रस्तुतिकरण गरिसकेपछि उहाँहरूले ओहो हामीले त महिनावारी विभेदलाई त चिनेकै रहेनछौँ, बुझेकै रहेनछौँ, यो त नेपालको अथवा गरिबी अथवा अशिक्षाको कुरा होइन, यो संसारैभरि विभिन्न नाम र स्वरूपमा विद्यमान रहेछ। झन् एसियामा चाहे त्यो फिलिपिन्स, त्यो Vietnam, Laos, Myanmar, Cambodia, Thailand सबै ठाउँमा रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले बुझेर अब हामी यसमा काम गर्छौँ भनेर प्रतिबद्धता गर्नुभएको छ। त्यो आफैमा सुन्दर पक्ष हो। त्यसै गरेर अर्को फ्रान्सको सरकारले 9वटा देशमा विगत एक वर्षदेखि मर्यादित महिनावारीमा काम गरिरहेको छ। क्यारेबियन क्षेत्रको, अफ्रिकाको 6वटा र एसियाको गरेर 9वटा देशमा काम मर्यादित महिनावारीमा काम गरिराखेको छ। त्यो आफैमा सुन्दर पक्ष हो। तर के अरे राधाले आफ्नो जिन्दगी यसमा समर्पण गरी 30 वर्षभन्दा बढी यसमा काम गरी त्यही भएर यसले सबै कुरा समाधान गर्नुपर्छ भनेर बुझियो भने म माथि अन्याय हुन्छ। एउटा मान्छेले जागिर छोडेर घर घडेरी जागिर सागिर औषधि उपचार गर्ने बेलामा, बिरामी पर्ने बेलामा औषधि उपचार गर्न सम्झौता गरेर जुन खालको त्याग तपस्या गरेर नेपालबाट मर्यादित महिनावारी भन्ने सिद्धान्त, नयाँ अवधारणा सिद्धान्त सुरुवात भएको छ। झन्डै 12वटा भन्दा बढी किताब निस्केका छन्, मल्टिपल भाषामा किताबहरू निस्केका छन्, अङ्ग्रेजी, नेपाली, फ्रेन्च, जर्मन, स्पेनिसमा निस्केको छ। यो आफैमा चाहिँ सुन्दर पक्ष हो। नेपाललाई संसारैभरि जसरी सगरमाथा र गौतम बुद्ध लुम्बिनीले चिनाएको छ, त्यसरी नै मर्यादित महिनावारीले चिनाउने कुराको चाहिँ यसलाई सानो हिसाबले आकलन गरिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, यहाँले यो अभियान लिएर जसरी अहिले भन्नुभयो देश विदेश गइराख्नु भएको छ, त्यहाँका नागरिकलाई पनि बुझाउने काम जसरी गरिराख्नु भएको छ, त्यही चाहिँ अब नेपालमा पनि तपाईँले विगत लामो समयदेखि बुझाउँदै आउनु भएको छ। तर यो हामीले बहस गरिरहँदा नेपालमा अझै पनि मर्यादित महिनावारी बाँधिरहेका महिलाहरू छन् अथवा अझै पनि महिनावारी बाँधिरहेका जुन महिला छन् उनीहरूको सङ्ख्या कति होला अथवा उनीहरूले छोडिरहेका?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। समस्याको कुरा गर्नुपर्दा चाहिँ महिनावारी विभेद हो। महिनावारी विभेद जुन भनेको चाहिँ मौनता, कुराकानी नगर्ने, बाउ छोरी आमा छोरा बिच भात भान्सा गर्दाखेरि लिभिङ रुममा बस्दाखेरि महिनावारीको बारेमा कुरा नगर्ने, मौनता, लाज, बार्नुपर्ने कुरा, स्रोत र साधनबाट वञ्चित सबै कुराहरू चाहिँ महिनावारी विभेदभित्र पर्यो। यसको समाधान चाहिँ मर्यादित महिनावारी भयो। त्यसैले यो सिद्धान्त हो। यसको ठुलो धेरै आयामहरू छ। स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि, खेलकुद, जहाँ जहाँ महिनावारी हुनेहरू व्यक्तिहरू हुन्छन् त्यहाँ त्यहाँ यो किन र कसरी सान्दर्भिक छ भन्ने कुरा यसको छुट्टै सिद्धान्त छ, ठुलो कुरा भयो होइन।
हजुर।
तर तपाईँले भन्नुभएको कुरा चाहिँ के हो भने आजको दिनमा पनि यो मर्यादित महिनावारीको बारेमा खुलेर पैसै नभइकन, कसैले सहयोग नगरिकन गाली बेइज्जती मार्छु काट्छु भन्दा भन्दै पनि स्वयंसेवकहरू नेपालमा र नेपाल बाहिर स्वयंसेवकहरूलाई लिएर काम गर्दाखेरिको यति नतिजा आएको हो। यति हुँदा हुँदै पनि करिब चाहिँ 95% कम्तीमा पनि 95% घरहरूले महिनावारी विभेदको अभ्यास गर्छन्। घरहरूले भनेको छु मैले, परिवारभित्र एउटा मान्छेले चाहिँ आफूले महिनावारी बार्दैन।
हजुर।
उदाहरणको लागि काठमाडौँको उदाहरण दिन्छु मैले। उसले घरमा महिनावारी सबै बार्नुपर्छ, छुट्टै कोठा बस्नुपर्छ, भान्सामा जान दिँदैन। ऊ एकदम ठुलो धनी परिवारको बाबुआमा नै इन्जिनियर डाक्टरहरू भएका मान्छेहरूको घरमा बस्छ, काठमाडौँको मुटुमा बस्छ। तर उसलाई घरभित्र बस्दा महिनावारी बार्न लगाउँछन्। घरबाट बाहिर निस्किसकेपछि अथवा घरमा अरू नभएको बेलामा गएर भान्साबाट झिकिदिन्छ, पानीबाट पानी झिकेर खाइदिन्छ, फ्रिज खोलिदिन्छ, त्यस्तो गर्छ। अथवा ऊ चाहिँ घरबाट बाहिर निस्किसकेपछि उसले चाहिँ आफ्नो घरको दैलामै अलि यतापट्टि भएको मन्दिर पूजा टिका लाउनेदेखि लिएर सबै चिजहरू गर्छ। अनि घर आउने बेलामा फेरि चाहिँ के अरे झसङ्ग भएरै म त महिनावारी भएको छु नि भनेर फेरि मोबाइलमा ऐना, मोबाइलमा आफ्नो अनुहार हेरेर त्यो टिका पुछेर के अरे एकछिन एकछिन टलिएर नर्मल भएर घरभित्र पस्ने खालको परिवार चाहिँ मैले काठमाडौँमा भेटेको छु।
हजुर, हजुर।
यसले के देखाउँछ भने परिवारहरूको कुरा गर्दा 95% भन्दा बढी परिवार चाहिँ महिनावारी विभेदको अभ्यास गर्छन्। तर त्यही 95 भित्र कुनै कुनै घर परिवारमा नयाँ पुस्ताहरू जसले मलाई सुनेको छ अथवा नसुने पनि यो अन्याय भयो, मान्छे भएर बाँच्न पाइएन, यो बन्धन भयो, यो हिंसा भयो, यो महिला हिंसा भयो, लैङ्गिक हिंसा भयो, यो मानवाधिकारको हनन भयो भनेर बुझ्ने खालको चाहिँ महिला पुरुषहरू पनि छन् केही, त्यस्ता पुरुषहरूले चाहिँ विद्रोह गर्न थालेको, आफूले अभ्यास गर्न थालेको कुराहरू देखिन्छन्। तर तथापि 95% भन्दा बढी घर परिवारहरू, अझ एउटा अनुसन्धानले त के भनेको छ भने 99%ले महिनावारी विभेद बार्छन् भनेको छ, तर हामी 95%ले बार्छन् भनेर ग्यारेन्टी गर्न सक्छौँ। त्यो चाहिँ हामीले खालि देखिने खालको कुराहरू गऱ्यौँ होइन, बाहिर बाहिर कुरा गऱ्यौँ, तर काठमाडौँभित्र एउटा कोठा भाडामा लिएर बसेको छ भने एउटा कुनामा छुट्टिने, एउटै कोठाभित्र बसेको छ भने भुइँ खाटमा बस्ने अथवा चाहिँ लो बेड भन्छ नि हामीले, अथवा भुइँमा ओछ्यान लाएर छुट्टिएर सुत्ने, भात भान्सा छुट्याउने, अथवा चाहिँ एउटा कोठा छ भने कोठामा छुट्टिने, भर्याङ छुन नदिने, भर्याङले कपडा तलमाथि गर्दा कपडाले सालले सल अथवा साडीको टुप्पाले चाहिँ भर्याङ छोइएला भनेर चाहिँ के भन्छ च्याटक्क बनाएर हिँड्ने अथवा पाँचौँ दिनमा सुनपानी छर्किने मानिसहरू काठमाडौँमा हुनुहुन्छ, जुन कुरा देखिँदैन।
हजुर।
उहाँहरू बाहिर जति शिक्षित हुनुहुन्छ, जति चाहिँ मर्सिडिज चलाएर हिँड्ने, कार ड्राइभ गरेर हिँड्नेहरू हुनुहुन्छ, सिंहदरबारमा काम गर्नुहुन्छ, मानव अधिकार महिला अधिकारमै काम गर्नुहुन्छ, युएनमा ठुल्ठुलो संस्थाहरूमा काम गर्नुहुन्छ, तर उहाँहरू महिनावारी विभेदको अभ्यास गरिरहनु भएको छ। के अरे त्यसैले दूर दराजमा पनि महिनावारी नबार्ने साथीहरू पनि छन्, नभएका होइनन्, गाउँ गाउँमा पनि। यो कुनै यो गरिबी, यो चाहिँ अशिक्षा, यो जात, यो धर्मको कुरा होइन भन्ने कुरा तपाईँलाई मैले बारम्बार भनिराखेको छु। र अहिले पनि म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति जुन कमला आउजी दमाईको मृत्यु भयो, त्यो मृत्यु गरिबी भएर भएको होइन।
हजुर।
त्यो उहाँ धनी हुनुहुन्थ्यो, घर ठुलो थियो, उहाँ शिक्षित हुनुहुन्थ्यो। शिक्षित भनेको विश्वविद्यालय नै पढ्नुपर्छ भन्ने छैन। उहाँले चाहिँ भारत गएर पैसा कमाएर ल्याउनु भएको थियो, उहाँलाई छोराहरू पढाउनुपर्छ भन्ने थियो, त्यही भएर छोराहरू पढाउन आउनु भएको थियो। उहाँ के अरे यो बाहुन छेत्री बाहुनले मात्रै बार्छन् भन्ने कुरा छ नि, उहाँ दलित हुनुहुन्थ्यो तर पनि फेरि महिनावारी बाहिर भएको थियो भनेपछि त्यो महिनावारी जुन 25 दिन र 5 दिनको कुरा गरिराखेको छु नि मैले, 25 दिनमा 24 घन्टा गरिएका क्रियाकलापहरू महिनावारी भएको 5 दिनमा पनि गर्न पाइन्छ, सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यो दृष्टिकोणबाट हाम्रो मिडिया, हाम्रा चाहिँ गैर सरकारी संस्थाबाट गरिने क्रियाकलाप, सरकारका मातहतमा रहेर गरिने स्वास्थ्य, शिक्षा, महिला, खानेपानी मन्त्रालयबाट गरिने कामहरू र आयोगहरू, विशेष गरिकन महिला आयोग, मानव अधिकार आयोगले यसका बारेमा खुलेर बहस नगरिदिने, अनुसन्धान नगरिदिने भएका कारणले गर्दा यस्तो भएको हो।
हजुर। हजुर।
तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, सम्झिहाल्ने कुरा गर्दा गर्दै मबाट प्रभावित भएर मेरो साथी मलेसियाको मानव अधिकार आयोगमा काम गर्नुहुन्छ, दुईजना साथीहरू। मैले आजभन्दा 10-11 वर्ष अगाडि क्यानाडामा 3 हप्तासँगै बिताएको थिएँ। त्यो साथीहरूले मबाट प्रभावित भएर मलेसियामा मर्यादित महिनावारीको लागि उहाँहरूले चाहिँ एउटा निर्देशिका तयार गर्नुभयो। तर म नेपालमा जन्मेको छु, नेपालमा कराइराखेको छु, मानव अधिकार आयोगको साथीहरूलाई भेट्छु, कार्यक्रममा बोलाउँछु, तर आजको दिनमा पनि महिनावारी विभेदको बारेमा अथवा मर्यादित महिनावारीको बारेमा खुलेर कुरा गर्न मानव अधिकार आयोग, महिला आयोग चाहिँ हच्किन्छ भनेपछि यो मैले मात्रै गरेर हुन्छ, मैले मात्रै गर्नुपर्छ भन्ने कुरा होइन। एउटा सचेत नागरिकको हैसियतले आफू पनि यसबाट महिनावारी विभेदबाट प्रभावित भएको, आत्महत्या गर्न हिँडेको, आमा दिदीहरूले त्यो खालको विभेद भोगेको देखेर एकदम अत्तालिएको मान्छे भएको नाताले मैले यसमा अनुसन्धान गरेँ। मैले चाहिँ मेरो नर्सिङ ब्याकग्राउन्ड भएको कारणले गर्दा मैले स्टाफ नर्स पढ्ने बेलामा महिनावारीको बारेमा शुद्ध सफा पवित्र रगत हो, महिनावारी हुनु रोग होइन, कमजोर होइन भन्ने थाहा पाइसकेपछि त्यति बेलादेखि बोल्न थालेँ। मैले 48-49 सालदेखि बोल्न थालेँ। त्यसपछि मेरो जति पनि अनुसन्धान गर्दै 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 मेरो PhD पनि मैले त्यसमै गरेँ होइन। सबै जागिर सागिर छोडेर के अरे मैले यसमै काम गर्न थालेँ। यसको मतलब चाहिँ मैले सबै कुरा गर्न सक्छु हुन्छ भन्ने होइन। सरकारले, आयोगहरूले सबैले मरिमेटेर गर्दाखेरि त हामीले 100% बनाउन सकिन्छ भन्ने ग्यारेन्टी हुँदैन। 90-95को हाराहारीमा आउने हो। तर अहिले त यहाँ त के छ भने यो चाहिँ राधाको मात्रै ठेक्का हो भन्ने जस्तो गरी बुझिएको छ, बुझाइएको छ।
हजुर।
त्यसले गर्दा अलिकति समस्या भएको। तथापि हामीसँग 55 भन्दा बढी राष्ट्रिय सङ्घ संस्थाहरू आबद्ध हुनुभएको छ। स्वयंसेवक हिसाबले उहाँहरूले पहल गर्नुभएको छ। केही पालिकाहरूले राम्रो गर्न थाल्नु भएको छ, पैसा छुट्याउन थाल्नु भएको छ। 20,000देखि 2 लाखसम्म पैसा उठाएर होर्डिङ बोर्डहरू राख्ने, यदि केही गरी महिनावारी विभेद भयो भने 3 महिना जेल, 3,000 रुपियाँ जरिवाना अथवा दुवै हुनसक्छ है भन्ने सूचनाहरू सम्प्रेषित गर्ने, भित्ता लेखनहरू गर्ने, विद्यालयहरूले भित्तो लेखन गरेर यो आइन्स्टाइन चाहिँ महिनावारीको रगतले जन्मिएका हुन्, उनी चाहिँ विज्ञानका एकदमै मुख्य व्यक्ति ठानिन्छन् भन्ने खालको चाहिँ स्टेटमेन्टहरू लेख्ने कुराहरू केही विद्यालय, केही पालिकाहरूले सुरुवात गरेको छन्, जुन कुरा आफैमा सुन्दर पक्ष हो। र म चाहन्छु हरेक घर यो संवैधानिक अधिकार 14 भन्दा बढी संविधानमा लेखिएका मौलिक हक अधिकारको हनन भइराखेको हुन्छ, एकपटक होइन बारम्बार भइराखेको हुन्छ। त्यसै कारणले गर्दाखेरि म चाहन्छु हरेक व्यक्ति, हरेक घर, हरेक चाहिँ अफिसहरू, कार्यालयहरू, संसद भवन सबै सिङ्गो मर्यादित महिनावारी मैत्री भएको म देख्न चाहन्छु। कतिपय साथीहरूले चाहिँ खालि गोठमा बस्यो भन्ने मात्रै कुरा गर्नुहुन्छ। गोठमा बस्ने कुरा चाहिँ किन गरिराखेको छ? महिनावारी भएको 5 दिनमा ऊ चाहिँ नभएको 25 दिनमा गरेको क्रियाकलाप चाहिँ गर्न हुन्छ भन्ने थाहा नपाएर ओछ्यान छोड्या हो नि त उसले त।
हजुर, हजुर।
सर्पको त दोष छैन नि, सर्प त मुसा खान धुलो फोहोर भएकै ठाउँमा आउने हो होइन। अनि चाहिँ हामीले जुन खालको चाहिँ सरकारले महिनावारी प्याड बाँड्छ, पालिकाहरूले प्याड बाँड्दै गर्दाखेरि तिमीले ओछ्यान फेर्नु पर्दैन, तिमीले थाल फेर्नु पर्दैन, तिमीले चाहिँ जे काम 25 दिनमा गरिराखेका छौ त्यो काम गर्न हुन्छ है, गर्न सकिन्छ, यो सफा शुद्ध पवित्र हो, यो रोग होइन, यो कमजोर होइन भन्ने सन्देश चाहिँ कुन चाहिँ पालिकाले दिएको छ? मलाई सुनाउनुहोस् त, देखाउनुहोस् त मलाई। भनेपछि हामीले गर्ने सन्देशहरू नै पर्याप्त रूपमा पुगेको छैन। मान्छेहरूले धामी झाँक्रीहरूलाई दोष लाउँछन्, धर्मलाई दोष लाउँछन्, त्यो एकदम गलत कुरा हो। यो धार्मिक रूपमा हेर्दाखेरि प्राचीन कालदेखि नै आजसम्म आउँदाखेरि मुस्लिम, क्रिस्चियन, मुस्लिम, हिन्दू, बुद्धिज्म चारवटै मुख्य धर्महरूले महिनावारीको रगतलाई अशुद्ध फोहोर भनेर परिभाषित गरेका कारणले गर्दाखेरि मानिसहरूमा डर पैदा भएर गइराखेको हो। तर यो शुद्ध रगत हो है, विज्ञानले यसलाई प्रमाणित गरेको छ। तिमी बिहान उठेर अथवा बेलुका सुत्नुभन्दा अगाडि छोराछोरीसँग संसारसँग पुगेर कुराकानी गर्छौ, भिडियो कल गर्छौ, विज्ञानले गरेको चमत्कार कुरा गर्छौ, तर प्रकृतिले दिएको महिनावारीको रगत सफा शुद्ध रगत हो र यसलाई विज्ञानले परिभाषा गरेको छ। त्यो रगत फोहोर भएको भए, अशुद्ध भएको भए हामी कोही पनि बाँच्ने थिएनौँ, जन्मिने थिएनौँ। राष्ट्रपति, प्रधानमन्त्री कोही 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 यस दुनियाँमा कोही पनि हुँदैन थियो। यो 3 लाख वर्षदेखि अगाडि जुन किसिमले बढिरहेको छ त्यो बढ्नुको पछाडि मुख्य कारण चाहिँ महिनावारीको then छ भन्ने कुरा चाहिँ बुझाउन सकेका दिनमा हामी धेरै अगाडि हुन्छौँ। र हामीले अब अस्ति कमला आउजी बित्नुभयो, एकदम दुःखद घटना हो, तर त्यो घटनामा 3टा छोराहरू टोरा हुनुभयो, उनीहरूको बाल अधिकार खै?
उनीहरूको बाल अधिकार खै? उनीहरू आमाले भात पकाउन नपाउँदाखेरि उनीहरू त्यो सानो बच्चाहरूले सकि नसकी भात पकायो होलान्, काँचो भयो होला, हात पोल्यो होलान्। मैले देखेको छु कतिपय ठाउँमा चाहिँ आगो लागेको छ, हात डढेको छ, स्कुल जान पाएका छैनन्, अपाङ्ग भएका छन्। सानो बच्चाहरूलाई महिनावारी भएका कारण भात पकाउन हुँदैन भनेर आमाहरूले जबरजस्ती भात पकाउन लगाउने, पानी लिन लगाउने, जबरजस्ती नसक्ने कामहरू गर्न लगाउने, चाहे त्यो छोरा होस् चाहे छोरी होस्, होइन?
हजुर हजुर
त्यो चिजहरू चाहिँ यो बाल अधिकारको हनन हो, यो मानव अधिकारको हनन हो, संवैधानिक अधिकारको हनन हो भन्ने कुरा बाल अधिकारमै काम गर्ने साथीहरूले बुझ्नु भएको छैन के।
हजुर।
बाल अधिकारमा काम गर्ने सङ्घ संस्था सरकारको तर्फबाट यति धेरै लगानी भएको छ, तर उहाँहरूले महिनावारी विभेद अन्त्य गरौँ, मर्यादित महिनावारी बनाऊ भनेर कुरै गर्नु भएको छैन। धेरै जसोलाई के लाग्छ भने प्याड बाँड्यो भने चाहिँ राम्रो हुन्छ, मर्यादित महिनावारी हुन्छ भन्ने कुरा छ। त्यो एकदम गलत कुरा हो। प्याडै लगाउनुपर्छ, बजारकै प्याड लगाउनुपर्छ भन्ने छैन। आजको दिनमा संसारको बजारमा पाइने कुनै पनि महिनावारी सामग्री 100% सुरक्षित छैनन्। सबैलाई सावधानीपूर्वक प्रयोग गर्नुपर्ने हुन्छ। सावधानीपूर्वक प्रयोग गर्नका लागि चाहिँ कपडाको टालो जुन हाम्रो मैले पनि लगाएँ, हजुरआमाहरू आमाहरू लगाउनुहुन्थ्यो, त्यही टालोलाई राम्रोसँग धोइ पखाली गर्ने, राम्रोसँग 3 घन्टासम्म घाममा सुकाउने, राम्रोसँग भण्डारण गर्ने, आइरन लगाएर गऱ्यो भनेदेखि धुने व्यवस्था, पानी धुने व्यवस्था छ भने त्यो चाहिँ त्यही लगाए पनि फरक पर्दैन। बजारकै प्याड लाउनुपर्छ भन्ने छैन। बजारको प्याडमा केमिकल्स छ, प्लास्टिक छ, जुन 200 देखि 1000 वर्ष लाग्छ कुहिनको लागि। त्यो कुराहरू हामीले भनेकै छैन, न सरकारले भन्छ, न चाहिँ गैर सरकारी संस्था, न आयोगहरू, न कसैले भन्छ।
हजुर।
त्यसैले हामी आफैले महिनावारी बार्ने, महिनावारी विभेदको समस्या पनि हामी आफैले धर्म संस्कृति बुढाबुढीहरूलाई दोष लगाएर, आफू परिवर्तन हुन नचाहेर दोष लगाएर त्यो पनि हामीले नै गरिरहेका छौँ, आफैमाथि अपराध गरिरहेका छौँ भने यो चाहिँ रासायनिक पदार्थ प्लास्टिकले गर्दाखेरि यो पृथ्वी, यो शरीरलाई दुःख दिएर हामी आफैले समस्या निम्ताइरहेका छौँ। त्यसैले यसका लागि यो घर, परिवार, स्कुल, समुदाय, संसद, हरेक कार्यालयहरूलाई मर्यादित महिनावारी मैत्री बनाउनका लागि हामी सबैले जहाँ जहाँ छौँ, जो जो छौँ, जुन जुन क्षमतामा छौँ, यसलाई प्रोजेक्ट चाहिँदैन। तपाईँहरू आफ्नो घरमा बस्नुभएको छ भने, तपाईँको अफिसमा पहिल्यै भाडा तिरिसकेको छ भने मर्यादित महिनावारीका बारेमा कुरा गर्नका लागि यसलाई छुट्टै प्रोजेक्ट चाहिँदैन। प्रोजेक्ट भए सजिलो हुन्छ। मलाई पैसा भएदेखि मैले सजिलो गरी यो अभियान चलाउँथेँ होला, तर पैसा छैन, भोलिन्टियरली काम गर्न गाह्रो छ, जसले पैसा दिन्छ त्यहीँ गएर आउनुपर्छ होइन। म अहिले इन्डोनेसिया पुगेर आएँ, उनीहरूले खाने बस्ने पढाउने, मैले लेखेका किताबहरू पनि किने उनीहरूले, के अरे धन्नै 40वटा किताबहरू उनीहरूले किने, त्यो गरेर म गएँ।
हजुर।
त्योभन्दा अघिल्लो महिनामा वेस्ट अफ्रिका गएको थिएँ, बेनिन भन्ने देशमा होइन। पोहोर साल श्रीलङ्कामा गएर तिनवटा तालिमहरू गऱ्यौँ अन्तर्राष्ट्रिय समुदायको व्यक्तित्वहरू र एनजिओमा काम गर्ने व्यक्तित्वका मान्छेहरूलाई। भनेपछि यो चाहिँ यो राजाले मात्रै गर्नुपर्छ, राजाको मात्रै कुरा होइन कि यो चाहिँ साझा सवाल हो, यो मानव अधिकारको सवाल हो। चाहे कृषि, चाहे स्वास्थ्य, चाहे चाहिँ खेलकुद। अब भोलि के अरे अन्तर्राष्ट्रिय युवा दिवस भइरहेछ, तर युवाहरूले यसमा बोलिरहनु भएको छैन होइन।
हजुर
म तपाईँको रेडियो मार्फत युवा परिषद, राष्ट्रिय युवा परिषद र युवा दिवस, अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहनुभएका सङ्घ संस्था सरकारका पक्षका सबै मानिसहरूलाई, सबै सरकारवालाहरूलाई हार्दिक अपिल र आग्रह गर्न चाहन्छु, जबसम्म युवाहरूले महिनावारी विभेदका विरुद्धमा बोल्दैनन्, जबसम्म आफ्नो घर परिवार र संस्थालाई मर्यादित महिनावारी बनाउन चाहिँ अग्रसर अथवा नेतृत्व लिँदैनन्, तबसम्म यो चाहिँ ठुल्ठुला बिल्डिङ बनाएर, बाटा बनाएर हामीले चाहिँ बलात्कार रोक्न सक्दैनौँ, यौन हिंसा रोक्न सक्दैनौँ।
हजुर।
बलात्कार, यौन हिंसा, छोरीलाई सम्पत्तिमा अधिकारी, सबै हिंसाहरूको पछाडिको मुख्य कारण भनेको महिनावारी विभेद हो। किनभने यसले पितृसत्ता सबलीकरण गर्न, यसले असमान शक्ति निर्माण गर्न बच्चा बेलादेखि नै सहयोग गर्छ। त्यसै अनि यो एकदमै गाह्रो, एकदम गडिएर एकदमै बहुआयामिक समस्या हो महिनावारी विभेद भनेको। यसलाई एकदमै चाहिँ जस्तो समस्या, जटिल समस्या छ नि चारतिर हाँगा फिजाको अष्टवक्र जस्तो, त्यस्तै गरी यसलाई पनि त्यस्तै खालको हलिस्टिक अथवा चाहिँ समष्टिगत रूपमा यसलाई सम्बोधन गरिनुपर्छ। त्यो भनेको चाहिँ मर्यादित महिनावारी हो।
यसरी तपाईँहरू अभियानमै जुटेर लागिराख्नु भएको छ विगत लामो समयदेखि, सँगसँगै विभिन्न सरकारी गैर सरकारी संस्थाहरू, स्वयं सरकार पनि हामी लागि परेका छौँ यो महिनावारी सम्बन्धी विभेद अन्त्य गर्न भन्दै लागिराख्नु भएको छ भनौँ न। तर यसका बावजुद पनि अझै पनि हामीले देखिरहेका छौँ, तपाईँले भर्खरै भन्नुभयो कञ्चनपुरमा महिलाले ज्यान गुमाउनु भयो। यो विडम्बनापूर्ण अवस्था चाहिँ किन भइरहेको छ? हामी चुकी चाहिँ कहाँ रहेका छौँ?
चुकिरहेको मैले अघि नै भनिसकेँ, चुकेको चाहिँ सरकारले कामै गरेको छैन क्या। तपाईँको चैत्र 8 गते राष्ट्रिय सभाले सङ्कल्प प्रस्ताव पास गर्यो नि, त्यसपछि त्यो पास गरिसकेपछि महिला मन्त्रालयले के काम गर्यो, पालिकाले के गर्यो, प्रदेशले के गर्यो, सङ्घीय मन्त्रालयले के गर्यो, कुन चाहिँ खाका बनायो त्यो सम्बोधन गर्नका लागि? कुनै पालिकाहरूले अहिले जुन आवधिक योजना बनाउनु भयो, औँलामा गन्ने 2-3 पालिका जो चाहिँ हामीसँग प्रत्यक्ष रूपमा काम गर्नुहुन्छ, त्यो बाहेक कुन चाहिँ पालिकाले चाहिँ मर्यादित महिनावारीको एजेन्डा त्यहाँ लानुभयो? त्यो हो के कुरा? गोठ भत्काउनु पर्दैन, नबनाउने गोठ त बनाइसक्यो हामीले, नबनाउनु थियो भनिसक्यो, त्यसलाई कम्तीमा पनि 1.5-2 लाख खर्च भएको हुन्छ घरकै सामग्रीहरू प्रयोग गर्दाखेरि पनि।
हजुर।
तर मनभित्रको गोठ, मनभित्रको डर, मनभित्रको चाहिँ हाउगुजी भत्काउनु पर्छ कि पर्दैन?
हजुर।
त्यसको लागि कतिवटा बहस भए, कतिवटा कुराकानी भए। तपाईँलाई मैले एक हप्ता एउटा चाहिँ कोठाभित्र राखेर तालिम दिँदाखेरि त नबुझिने विषय मर्यादित महिनावारी त्यति जटिल विषय छ। त्यो विषय चाहिँ टुरिस्ट गाइड जस्तै गरेर चाहिँ 1 घन्टा आधी घन्टा महिनावारी बस्नु, महिनावारी हुँदा छुट्टिएर बस्नु पर्दैन है, सँगसँगै 25 दिनमा गरेको कुरा गर्न मिल्छ, गर्न पाइन्छ भनेर आधी घन्टा 1 घन्टा भनेर हुन्छ। यसको लागि त यति घनीभूत रूपमा विशेष गरिकन पालिकाहरूले, ओडाहरूले घर घरमा अभियान चलाउनुपर्छ, टोल टोलमा अभियान चलाउनुपर्छ। त्यसको लागि महिला मन्त्रालयको खाका खै, त्यसको लागि आयोगहरूको खबरदारी खै, त्यसको लागि चाहिँ मर्यादित महिनावारीमा मैले कतिवटा मिडियामा गएर बोलेको छु। तपाईँको मिडिया त ढिलै सही, अपवादमै सही के अरे पढ्नु भयो नि त, तर म कतिवटा चाहिँ मेन स्ट्रिम मिडियामा गएर बोलेको छु होइन, त्यहीँबाट प्रभाव पक्का हुन्छ नि।
हजुर। हजुर।
भनेपछि हामीले यसमा इफोर्टै लगाएको छैनौँ। हामीले के गरिराखेको छौँ भने तपाईँलाई म अहिले भनौँ, अहिले चाहिँ आँपको सिजन जान आँट्यो, के अरे सजिलो गरी बुझ्नको लागि हामीले मकै खान खोजिराखेको छौँ, तर धान रोपिराखेको छौँ कि बारीमा।
हजुर। हजुर।
मकै खान त धान के अरे मकै नै रोप्नु पऱ्यो नि, धान रोपेर मकै खान पाइन्छ भन्ने बेलामा संविधानमा 14वटा संविधानको मौलिक हक अधिकार चाहिँ महिनावारी विभेदले हनन भइराखेको हुन्छ। तपाईँको म भान्सामा जान पाउँदिनँ, म अहिले भाइसँग मिलेर खेल्न पाउँदिनँ भन्ने बित्तिकै उसको सम्मानपूर्वक जिउन पाउने अधिकार खै, समतापूर्वक अधिकार खै, उसको चाहिँ हिँडडुल गर्न पाउने अधिकार खै, उसको चाहिँ त्यो के अरे अभिवेकको सिद्धान्तको अधिकार खै, उसको बाल अधिकार खै, हेर्नुहोस् त।
हजुर।
अनि त्यत्रो विधि अधिक एउटा मात्रै, तर हामीले महिनावारी हुँदाखेरि त कम्तीमा 100-200 वटा महिनावारी विभेदको अभ्यास गरेका हुन्छौँ। त्यसको मतलब त 400-500 पटक महिनावारी के अरे महिनावारी विभेदको कारणले गर्दा संवैधानिक अधिकार हनन भएको हुन्छ, मानव अधिकार हनन भएको हुन्छ। तर खै यो मुद्दा बनेको? यो सांसदहरूको मुद्दा बन्नु पर्दैन, राजनीतिक पार्टीहरूको मुद्दा बन्नु पर्दैन, यो चाहिँ युवाहरूको, बाल क्लबहरूको, बाल अधिकारमा काम गर्नेहरूको, आयोगहरूको मुद्दा बन्नु पर्दैन। यो मुद्दै बनेको छैन कि, त्यही भएर यो पछाडि परेको हो।
हजुर।
यो
हजुर। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। यहाँले सरकारले नै अगाडि नबढ्दा अथवा एकजनाले मात्रै गर्दा हाम्रो यो चुनौती अझै यथावत छ भन्ने जस्तो कुरा निकालिसक्नु भएको छ। अब
हो भएकै त्यही हो, भएकै त्यही हो।
हजुर हजुर
एका दुई संस्थाले भोलिन्टियरले अथवा प्रोजेक्ट लिएर आएर काम गरेर चाहिँ कायापलट भन्छ हुन्छ भन्ने छैन।
हजुर।
अहिले चाहिँ तपाईँको इन्डोनेसियामा गएर जुन खालको तालिम गरेर आएँ, त्यो तालिमले त 10वटा एसियाको 10वटा देशहरूले त्यसलाई रिप्लिकेट गर्न थाले। उनीहरूले ओहो यो कुरा त छुट्याएको रहेछौँ हामीले, गलत भएछ, ढिलो भएको छैन, सुरु गरौँ भनेर सुरु गरे। के नेपाल सरकारले गर्न सक्दैन त्यो? नेपाल सरकारले तालिम गर्न सक्दैन? नेपाल सरकारले त आजसम्म गरेको देखाएको छैन मैले। प्याड बाँडेर मर्यादित महिनावारी हुन्छ? प्याड बाँड्दैमा आफ्नो ओछ्यान नछोड्ने, आफ्नो थाल नछोड्ने आत्मबल निर्माण गर्न सकिन्छ? त्यसैले सरकारले नै अस्तिको घटना पनि मैले अघिल्लो एउटा के अरे नेपाल एफएम नेटवर्कको कार्यक्रममा बोलेको थिएँ। त्यो हत्या कमला आउजीको हत्या सरकारले अथवा राज्यले गरेको हत्या हो।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँले सरकारलाई खबरदारी गर्ने काम पनि गरिराख्नु भएको छ। आगामी यहाँको योजना चाहिँ के हुन्छ ठ्याक्कै?
योजना एकदम राम्रो। हामीले डिसेम्बर 8लाई अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस भनेर नेपालबाट सुरु गरेका छौँ। झन्डै 65 भन्दा बढी देशहरूले यसलाई चाहिँ मनाउन थाल्नु भएको छ। यसपालि आउने डिसेम्बर 8 भनेको चाहिँ 7औं अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस हो। यसको अवसर पारेर डिसेम्बर 8, 9, 10 हामीले अन्तर्राष्ट्रिय सिकाइ सम्मेलन कन्फरेन्स गर्दैछौँ। हामीले यो मर्यादित महिनावारीलाई अन्तर्राष्ट्रिय स्तरमा काम गर्न थालेको, यो अन्तर्राष्ट्रिय दिवस मनाउन थालेको 7 वर्ष भयो। यो 7 वर्षमा हामीले अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा के के उपलब्धिहरू पुरा गऱ्यौँ, के के भयो, के के भएन, कहाँनिर गल्ती गऱ्यौँ, कहाँ कसलाई अब गल्ती भएका कुराहरूलाई कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीले 3 दिनको कार्यशाला गोष्ठी गर्दैछौँ।
हजुर।
त्यसको चाहिँ भव्य तयारीका साथ काम गरिरहेका छौँ र मैले अनुकूल मिल्यो भने, मेरो स्वास्थ्य र मेरो कामको सबै अनुकूल मिल्यो भनेदेखि म चाहिँ उसमा एकचोटि युरोप जानुपर्नेछ। मिलिटरीहरूलाई यो शान्तिको प्रक्रियामा यो पुलिस आर्मीहरूले यो किन जान्न जरुरी छ भन्ने सन्दर्भमा म के अरे तालिम गर्न जाने छ। त्यो बाहेक अरू सबै हाम्रो ऊ चाहिँ उसमा केन्द्रित रहन्छ।
हजुर, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदमै तपाईँले कुरा सुन्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। श्रोता, उहाँ हुनुहुन्थ्यो अभियान्ता राधा पौडेल। उहाँसँग हामीले मर्यादित महिनावारी, महिनावारी बार्दा हुने समस्या र चुनौती लगायतका विषयमा संवाद गर्यौं। यो सँगै आजको कार्यक्रम सिधा कुराको समय सकिएको छ। भोलि फेरि विषयका साथमा यहाँहरूमाझ उपस्थित हुने नै छौं। तबसम्मका लागि म मीरा साउद पनि आज्ञा चाहन्छु। नमस्कार।